पैसा भएको भए त विषको सट्टा खानै किनेर खान्थे नि। ए किन यति भिडभाड गरेको, के भएको? डाक्टर साहब, यो मान्छेले विष खायो, भिडकै एकजनाले प्रश्नकर्तातिर टाउको घुमाउँदै भने। भिडको बीचमा चारजनाले बोकेको स्ट्रेचरमा अधबैँसे पुरुष थिए। ल ल, यहाँ बेडमा छिटो राख्नुहोस्। हतार हतार स्ट्रेचरबाट अधबैँसे पुरुषलाई निकाली आकस्मिक कक्षको बेडमा सुताइयो। बोकेर ल्याउने चारजनासँगै केही महिला पुरुष पनि थिए। धुलीखेल अस्पतालको आकस्मिक कक्ष सानै थियो। आकस्मिक कक्षकी सिस्टरले बिरामीका दुई सहयोगी बाहेक अरूलाई बाहिरै बस्न अनुरोध गरिन्। ड्युटी डाक्टरले छिट्टै बिरामीको जाँच सुरु गरे। बिरामीको नाडी छाम्दै आँखा र जिब्रो हेर्दै सहयोगीलाई सोधे, के विष खाएको? खै हामीलाई थाहा पाएनौँ, जानलाई थाहा होला, एक सहयोगीले भने। खै यहाँ आउनु त भाउजू, उहाँले के खानुभएको? डाक्टर साहबलाई भनिदिनु त, अर्का सहयोगीले बिरामीको श्रीमतीतिर हेर्दै भने। आलुको किरा मार्ने औषधि हजुर, रुन्चे स्वरमा श्रीमतीले भने। बिरामी जाँच्दै डाक्टरले फेरि सोधे, बट्टा ल्याउनु भएको छ? मेटासिड होला सर, एक सहयोगी बोले। ठिक छ, हामी यहाँ उपचार गर्छौँ, तपाईँहरू बाहिर बस्नुहोस् है, डाक्टरले भने। किरा मार्ने औषधिमा प्राय अर्गानो फोस्फोरस कम्पाउन्ड बारीमा प्रयोग हुन्थ्यो। त्यही औषधि खाएर अर्धचेत भएकाहरूलाई अस्पताल ल्याइ पुर्याउनु नियमित जस्तै हुन्थ्यो। सो बिरामीको जाँच गर्दा त्यही किसिमको किरा मार्ने औषधिको असर देखिएको हुनाले तदनुसार नै उपचार थालियो। आकस्मिक कक्षकी सिस्टर र डाक्टरले बिरामीको नाकबाट पाइप हाले, हातको नसाबाट क्यानुला हालेर औषधि दिए, इसिजी जोडे, लुगा सबै फेरिदिए। यति गर्नु अघि आफैले पनि गाउन, मास्क, ग्लोभ्स लगाएका थिए। सबै आकस्मिक उपचार भइसकेपछि बिरामीलाई आइसियुतिर पठाउन लाग्यो। सिस्टरले आकस्मिक उपचारपछि नाम दर्ता, क्यानुला, नाकबाट हाल्ने पाइप, सलाइन र केही औषधिको शुल्क गरी 700 रुपियाँ जतिको बिल तिरेर आउन सहयोगीहरूलाई अनुरोध गरिन्। तर सहयोगीहरू, हामी त छिमेकी मात्र हौँ, यहाँसम्म ल्याउन सहयोग गऱ्यौँ, हामीसँग पैसा छैन भन्दै दायाँ बायाँ लागे। बेलुकाको समय, गाडी पाइँदैन, जाउँ भन्दै चार पाँचजना फर्के। डाक्टर, उहाँहरू त छिमेकी मात्र, अनि पैसा पनि छैन रे, के गर्ने? सिस्टरले डाक्टरलाई सोधिन्। डाक्टरले अलि छरपस्त भइसकेको भिडमा गएर भने, अनि उपचार गर्न शुल्क तिर्नुपर्छ त। हामी त तिर्न सक्दैनौँ, जानलाई सोध्नु न। बिरामीकी श्रीमती आकस्मिक कक्ष बाहिरै भुइँमा थचक्क बसेर रोइराखेकी थिइन्। अरू छिमेकीहरू त्यति भन्दै रोइराखेकी ती महिलासँग बिदा मागेर हिँडे। हेर्दा हेर्दै सबै गए। दिदी, यो उपचारको पैसा तिरेर आउनु पर्ने? भनौँ नभनौँ दोमन हुँदै भने डाक्टरले। केही जवाफ आएन। एकछिन सिस्टर र डाक्टरहरू चाँजो पाँजो मिलाउनपट्टि लागे। अस्पतालको नियमअनुसार शुल्क तिर्नुपर्ने, भर्ना गर्दा केही धरौटी। अँध्यारो भइसकेको थियो, सबै गाउँले फर्किसकेका थिए। बिरामीकी श्रीमती एक्लै, रोएर थाकेको अनुहार, घरमै लगाइराखेका फरिया, ब्लाउज र चप्पल, बालुवा गाविसकी बासिन्दा, अरूको खेती कमाई खाने। बिरामी भर्ना गर्न डाक्टरले एकपटक फेरि अनुरोध गरे, दिदी उहाँलाई भर्ना गर्नु पर्यो, अहिलेको पनि पैसा तिरेर आउनुहोस् न। उत्तर आएन। के गर्ने दिदी? फेरि सोधे। उनले रुँदै भनिन्, मसँग पैसा छैन, पैसा भएको भए त हामीले खानै किनेर खान्थ्यौँ नि, मेरो श्रीमानले विष किन खानुहुन्थ्यो र? डाक्टर किङ कर्तव्य विमूढ भए, टोलाए। घरमा लालाबालाले के गरे होलान्, के खाए होलान्? रोएर टुक्रिएको आवाज निस्क्यो। सायद मनको पीडा छुट्यो। डाक्टरलाई सुनाउन बोलेकी थिइन् उनले। डाक्टरलाई सुनाउन बोलेकी थिएनन् उनले। डाक्टरसँग बोल्ने शब्द थिएन। कुनामा गएर कसैले नदेख्ने गरी दुई थोपा आँसु पुछे। आएर सिस्टरलाई भने, अहिले सबै यहीँबाटै गरिदिनु, भोलि म प्रशासनमा भनेर च्यारिटी गराउँछु। बिरामी आइसियुमा भर्ना भए। लौ दिदी, अहिले तपाईँ खाना खाएर आउनु, डाक्टरले केही रुपियाँ ती महिलाको हातमा राखिदिँदै भने, बिरामीको उपचार हामी गरिदिउँला। बिरामी सातौँ दिन सकुशल अस्पतालबाट बिदा भए। मेरा सहकर्मी चिकित्सकको यो अनुभव 2061 सालतिरको हो। यस्तै मिल्दाजुल्दा घटना अरू थुप्रै मित्रले पनि बेहोर्दै आएका थिए। त्यसबेला धेरैजसो बिरामी गाउँठाउँबाट आउने, सबैसँग पुग्दो पैसा हुँदैन। धेरैजसोको उपचार खर्च जो गर्ने बानी पनि हुँदैन। खाने लाउने, केटाकेटी पढाउने, घर खर्च चलाउने नै अधिकांशको मुख्य ध्यान हुन्छ। केही बचत गर्नेहरूलाई त्यति गाह्रो नहुने, गाह्रो हुनेले सरसापट्टि ऋण काटेर चलाउनु पर्ने। धुलीखेल अस्पतालमा शुल्क तिर्नु परे पनि सर्वसाधारणको पहुँच होस् भन्ने उद्देश्यले त्यो थोरै थियो। तिर्नै नसक्नेलाई निःशुल्क पनि हुन्थ्यो। तर सञ्चालन खर्च आफै जुटाउनु पर्ने संस्थाहरूका लागि चिकित्सा सेवाको विस्तार र निरन्तरतामा चुनौती पनि थियो र छ। संसारमै चिकित्सा सेवामा विविधता र विशेषतासँगै सेवा शुल्क पनि महँगो हुँदै जाँदा सर्वसाधारणको पहुँचमा जटिलता थपिँदै गएको महसुस हुन्छ। यस्तै परिवेशमा स्वास्थ्य सेवा बिमाको आवश्यकता धेरै महसुस हुन्थ्यो। अहिले केही वर्षदेखि स्वास्थ्य बिमा सुरु भएको छ। गरिब, न्यून आय भएका जनतालाई लक्षित गरेको यो बिमा धेरै जिल्लामा लागू भएको छ। अचेल धुलीखेल अस्पताल आउने ग्रामीण तथा सहरी भेगका अधिकांश जनताको स्वास्थ्य बिमा गरिएको छ। स्वास्थ्यकर्मी तथा अस्पतालका साथीहरू सुनाउँछन्, अहिले आकस्मिक कक्षमा ल्याइएका बिरामीलाई आवश्यकता अनुसार सिटी स्क्यान गर्न पैसा छ कि छैन भनेर सोध्नु पर्दैन। आइसियुमा राख्न डिपोजिट माग्नु पर्दैन। बिमाकै कागजबाट सहज भएको छ। यो सेवालाई अझ विस्तार र समयानुसार परिमार्जन गर्न अनि सबै अस्पतालमा उपलब्ध गराउन सक्यौँ भने स्वास्थ्य सेवा सबैको पहुँचमा हुन्छ। सबैले आवश्यकता अनुसार उपचार पाउँछन्। कोही बिरामीले फलानु अस्पताल पुग्न पाए हुन्थ्यो कि भन्नुपर्ने पनि नहुन सक्छ।